नमस्कार, तपाईलाई the business सेन्ट्रलको एक्सक्लुसिभ प्रसारणमा स्वागत छ। अन्तर्राष्ट्रिय शब्द, मापदण्ड र भ्रम बारेमा आम मानिसको बुझाइ कस्तो छ, आजको विषय उठान गर्ने अनुमति चाहन्छु। हो, अन्तर्राष्ट्रिय नामको दुरुपयोग गर्दै ब्रान्डको नाममा कतै ठगी त भइरहेको छैन? एउटा विवेकशील नागरिक र उपभोक्ता भएर आफूले आफैलाई प्रश्न गरौँ। आज यही एउटै शब्दको वरिपरि हामी केन्द्रित रहनेछौँ। अन्तर्राष्ट्रिय यो शब्द हामी दिनहुँ देख्छौँ। पसलको साइनबोर्डमा, होटलको नाममा, शिक्षण संस्थाको नाममा, अस्पतालको नाममा, खाद्यवस्तुको नाममा, ब्युटी पार्लरदेखि अन्तर्राष्ट्रिय फ्रेन्चाइजसम्म विदेशी नाम नराखे व्यवसाय नै हुन्न भने जस्तो देखिन्छ नेपालमा। के नेपालले ग्लोबल ट्रेन्ड फलो गरेको हो? यो पनि अर्को फलोअपको विषय होला। तर के यो शब्द जति सजिलै लेखिन्छ त्यति नै सजिलोसँग यसको योग्यता, मापदण्ड वा वैधानिकताबारे कसैले बोलेको वा सुनेको त्यति पाइँदैन। नेपालमा यो शब्दको दुरुपयोग भएको छ कि सदुपयोग? विदेशमा यसको कठोर मापदण्ड छ। नेपालमा भने कतिपय नक्कली ब्रान्डले उपभोक्ता दुविधामा मात्रै होइन, बारम्बार ठगिरहेका छन्। योसँग अर्को एउटा सवाल उठ्छ, के व्यवसायीहरूको वास्तविक सञ्चालन, गुणस्तर वा पहुँच साँच्चीकै अन्तर्राष्ट्रिय स्तरको हुन्छ? व्यावसायिक नामाकरण अन्तर्राष्ट्रिय शब्द जोड्नु आफैमा गैरकानुनी होइन या हो? कुनै फर्म वा संस्थाले विदेशी साझेदारी, निर्यात कारोबार वा बहुदेशीय उपस्थिति भएमा यो शब्द उपयुक्त पनि हुन सक्छ। समस्या तब सुरु हुन्छ जब यो शब्द केवल मार्केटिङ रणनीतिको रूपमा प्रयोग हुन्छ, जबकि सेवा वा उत्पादनको गुणस्तर अति सामान्य हुन्छ। नेपालमा उपभोक्ता संरक्षण ऐन 2075ले भ्रामक विज्ञापन र अनुचित व्यावसायिक क्रियाकलापलाई नियन्त्रण गर्ने सामान्य व्यवस्था गरेको छ र गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्नु उपभोक्ताको संवैधानिक रूपमा प्रत्याभूत अधिकारको रूपमा रहेको छ। तर ब्रान्ड नामले मात्र गुणस्तर निर्धारण गर्दैन। वास्तविक गुणस्तर सेवाको वस्तु वितरण, उत्पादनको स्थायित्व र ग्राहकको सन्तुष्टिबाट मात्र प्रमाणित हुन्छ। अब केही विकसित देशहरूको प्र्याक्टिस हेरौँ। कुनै पनि संस्थाले आफूलाई इन्टरनेसनल भन्न साधारण नामाकरणको स्वतन्त्रता छ, तर त्यो नाम साँचो अर्थमा सार्थक बनाउनका लागि अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त निकायहरूबाट प्रमाणीकरण गरेको अनुमति लिनुपर्छ। यो प्रमाणीकरण नभएसम्म इन्टरनेसनल शब्द जति लेखे पनि त्यो केवल मार्केटिङ र ग्राहक मनोविज्ञानको ट्विस्ट हुन्छ, मापदण्ड होइन। एउटा उदाहरण हेरौँ। हामीलाई नभई नहुने अत्यावश्यक सेवा दिने निकाय अस्पतालकै, त्यो पनि विदेशी नाम। अस्पतालको हकमा विश्वभर सबैभन्दा मान्यता प्राप्त निकाय हो जोइन्ट कमिसन इन्टरनेसनल, जसले 1994देखि 70 भन्दा बढी देशका स्वास्थ्य संस्थाहरूसँग काम गर्दै आइरहेको छ। प्रमाणीकरण पाउने अस्पतालले हरेक 3 वर्षमा औपचारिक मूल्याङ्कन पास गर्नुपर्छ, जसमा बिरामीको सुरक्षा, स्वास्थ्य परिणाम र कानुनभन्दा उच्च स्तरका मापदण्ड पुरा गर्नुपर्छ। ठूलो भवन वा धेरै शाखा भएकै आधारमा अस्पताल अन्तर्राष्ट्रिय बन्दैन, जसको पूर्वाधारदेखि जनशक्ति हुँदै वातावरण, पूर्वाधार मूल्याङ्कन गर्दा गरेको प्रतिबद्धता लागू भएको छ या छैन, अस्पतालले फोहोर व्यवस्थापन कसरी गरेका छन्, अन्तर्राष्ट्रिय अस्पतालले यो पनि हेर्नुपर्छ कि गुणस्तर वा मापदण्ड वा नाम अन्तर्राष्ट्रिय हेर्दाखेरि। अर्को अन्तर्राष्ट्रिय नामकै कुरा गरौँ, शिक्षाको, जुन गएको सरकारले केही वर्ष अगाडि आफ्नो संस्थाको नाम नै नेपालीमा राख्नुपर्ने बाध्यकारी व्यवस्था घोषणा गर्यो, त्यो पनि पूर्ण रूपमा कार्यान्वयनमा आएन। हाम्रो उद्देश्य नाम अन्तर्राष्ट्रिय हुनु हुँदैन भन्ने होइन, गुणस्तर पनि अन्तर्राष्ट्रिय हुनुपर्छ भन्ने मात्रै हो। नागरिकको नैसर्गिक अधिकार जुन संविधानले स्पष्ट पारेको छ त्यो शिक्षा हो। शिक्षाको हकमा इन्टरनेसनल स्कुल या कलेज भन्नका लागि सामान्यतया अन्तर्राष्ट्रिय संस्थाको सम्बन्धन, साझेदारी वा अनुमति जस्ता निकायबाट प्रमाणीकरण लिनुपर्छ। केही उदाहरण हेरौँ, जस्तै आइबीले 2 देखि 3 वर्षसम्मको प्रमाणीकरण प्रक्रिया पुरा गर्न लगाउँछ। सल्लाहकारसँग मिलेर निवेदन, कानुनी कागजात, बजेट विवरण र अन्तिममा भेरिफिकेसन भ्रमण जस्ता कुराहरू पुरा गरेको हुन्छ। अन्यमा भौतिक पूर्वाधार, योग्य शिक्षक, जनशक्ति, अन्तर्राष्ट्रिय पाठ्यक्रम र वातावरण सबै एकसाथ पुग्नुपर्छ। अङ्ग्रेजी शब्द या ब्रान्डले मात्रै पुग्दैन। अर्को सेवामूलक क्षेत्र होटलकै कुरा गरौँ, जसको हकमा अलि भिन्न छ। होटलकै कुरा गर्दा कुनै एकल विश्वव्यापी मापदण्ड छैन, तर हरेक देशमा स्वतन्त्र मूल्याङ्कन निकाय हुन्छन्। फ्रान्समा एट आउट फ्रान्सले 200 भन्दा बढी मापदण्डमा होटल मूल्याङ्कन गर्छ।
अमेरिकामा फोर्ब्स ट्राभल गाइडले 900 भन्दा बढी विशेषतामा स्वतन्त्र इन्सपेक्टर मार्फत मूल्याङ्कन गर्छ। महत्त्वपूर्ण कुरा, कुनै होटलले आफू आफूलाई रेटिङ दिन सक्दैन, त्यो हमेसा स्वतन्त्र तेस्रो पक्षबाट मात्र हुन्छ। त्यसैले बजारमा देखिने 7 स्टार होटल जस्ता दाबीहरू कुनै आधिकारिक निकायबाट मान्यता प्राप्त होइनन्, मार्केटिङका लागि मात्रै हुन् भन्ने भ्रम पनि छ, यथार्थ पनि छ। तर यसको सुझबुझ महत्त्वपूर्ण हुन्छ। सिक्ने कुरा के हो भने विकसित देशहरूमा अन्तर्राष्ट्रिय शब्द प्रयोगका लागि वास्तविक नियामक संरचना भनेको क्षेत्रगत स्वतन्त्रता प्रमाणीकरण प्रणाली हो। नेपालमा भने यस्तो क्षेत्रगत प्रमाणीकरण संरचना अझै सीमित छ। अब फेरि कुरा गरौँ, कुनै उत्पादनको नाम विदेशी हुने बित्तिकै सक्कली हो कि नक्कली कसरी चिन्ने सामान्य नेपाली उपभोक्ताले? फ्रेन्चाइज, हलमार्किङ, एसेम्बल कसरी चिन्ने? कतिपय ब्रान्डमा नेपालीमै लेखेकै हुँदैन, यतिसम्म कि उपभोग्य वस्तुमा त अङ्ग्रेजीमा पनि होइन, चाइनिज, कोरियन, जापानिज, अरबी जस्ता शब्दमा लेखिएको हुन्छ। फ्रेन्चाइज, एसेम्ब्लिङ र लाइसेन्स लिएर उत्पादन गर्ने अभ्यास विश्वभर साधारण व्यापारिक मोडल हो। खेलकुदका सामान, फुड चेन, कपडा, घडी, ग्याजेट, गाडी सबैमा यो अभ्यास छ। तर त्यही मोडलको आडमा नक्कली सामान र चोरी गरिएको ब्रान्ड पनि बजारमा सजिलै छिर्न थालेका छन्, जुन समस्या विदेशी नाम भएकै कारण हुन सक्छ। विलासी वस्तु तथा सेवाको हकमा भने थोरै व्यक्तिहरू जानकार होलान्। औसत नेपालीलाई भने दैनिक जीवनयापनका वस्तु तथा सेवाको नाम विदेशी हुनु जायज होला र? विश्वव्यापी रूपमा नक्कली वस्तु तथा सेवा जुन अन्तर्राष्ट्रिय नाममै ठूलो समस्या बनिरहेको छ। एक रिपोर्टका अनुसार सन् 2024मा बौद्धिक सम्पत्ति अधिकार उल्लङ्घनका कारण जफत गरिएका वस्तुहरूको कुल मूल्यको 93% हिस्सा चीन र हङकङबाट उत्पत्ति भएको नक्कली सामानले ओगटेको थियो। लुई भिटोन जस्ता ठूला ब्रान्डहरूमा यो समस्या देखिएको थियो। नेपालमा पनि यो समस्या नौलो होइन। नेपाली ब्रान्डका नाममा भारतमा उत्पादन भएका नक्कली चुरोट खुला सिमानाको फाइदा उठाई वर्षौंदेखि नेपाली बजारमा भित्रिँदै आइरहेका छन्। पहिले सीमावर्ती क्षेत्रमा सीमित यो कारोबार अहिले पहाडी जिल्लामा पुगिसकेको छ। फेरि प्रश्न उठ्छ, सामान्य ग्राहकले कसरी छुट्याउने सक्कली र नक्कली? नेपालमा यो काम पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 ले हेर्छ। कुनै पनि ब्रान्ड वा चिन्ह उद्योग विभागमा दर्ता गरेपछि कानुनी संरक्षण पाउँछ। एक प्रसिद्ध मुद्दामा सर्वोच्च अदालतले समेत विदेशी मूल कम्पनीको स्वामित्वमा रहेको ट्रेडमार्क नेपालमा अनधिकृत व्यक्तिले हडप्न नपाउने भनी फैसला गरेको थियो। तर ट्रेडमार्क दर्ता हुनु र त्यो दर्ताको प्रभावकारी अनुगमन हुनु यी दुई नितान्त फरक कुराहरू हुन्। अब फेरि कुरा गरौँ, विलासी होस् या अत्यावश्यक होस्, जन्मदेखि मृत्युसम्म चाहिने सुनकै कुरा गरौँ। सुनको गहनामा भारतलाई उदाहरण लिउँ। त्यहाँ सुनको गहनामा हलमार्किङ अनिवार्य छ। ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्स ऐन 2016 अन्तर्गत प्रत्येक गहनामा 6 अङ्कको विशिष्ट पहिचान कोड HUID हुनुपर्छ, जसले शुद्धता प्रमाणित गर्छ। शुद्धता कमजोर भेटिएमा ग्राहकले कानुनी क्षतिपूर्ति समेत पाउँछ। हाल भारतका लगभग आधा जिल्लामा यो व्यवस्था लागू भइसकेको छ, जुन नेपालमा अहिलेसम्म लागू हुन सकेको छैन। नेपालमा के छ त यो सम्बन्धी व्यवस्था? फेरि हेरौँ। नेपालमा गुणस्तर तथा नापतौल विभाग NBSM ले केही उत्पादनमा नेपाल गुणस्तर चिन्ह प्रदान गर्छ, तर सुनको गहनामा भारतमा जस्तो अनिवार्य हलमार्किङ व्यवस्था छैन। विदेशमा अन्तर्राष्ट्रिय वा प्रमाणित भन्ने जुनसुकै दाबी पछाडि स्वतन्त्र बाह्य प्रमाणीकरण निकाय हुन्छ। नेपालमा भने हलमार्क, होटल वर्गीकरण र अन्तर्राष्ट्रिय भनिने संस्थाहरूको लागि यस्तो एकीकृत, अनिवार्य र क्षेत्रगत कानुनी संरचना अझै पूर्ण रूपमा लागू भएको छैन। त्यसैले प्रश्न उठ्छ कि नेपाल सरकारले हलमार्किङ, ब्रान्ड प्रमाणीकरण, विभिन्न क्षेत्रगत गुणस्तरका मापदण्डका लागि छुट्टा छुट्टै अनिवार्य कानुन ल्याउने बेला भइसकेको छ या छैन? ग्राहक मनोविज्ञान, भ्रम र यथार्थ बीचको दूरी घटाउन महत्त्वपूर्ण छलफल हुनैपर्छ र यो आजको आवश्यकता पनि विदेशी वा अन्तर्राष्ट्रिय भन्ने नाम र ब्रान्डबारे जनचेतना जगाउनु जरुरी छ। यो विषयको थप फलोअप हामी आगामी कार्यक्रममा समेट्नेछौँ। The business central हेरिदिनु भएकोमा धन्यवाद। तपाईँको प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। नमस्कार।
Business Central with Regmi. The talk show focus on corporate business. Delivered minute by minute.